सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरिकन आज चाहिँ साउदी अरबमा मण्डलीको स्थिति के छ, यहाँ कसरी सङ्गति गर्छन्, किन भन्दाखेरि यो देश भनेको चाहिँ मुस्लिम देशहरूमा पनि सबैभन्दा कट्टर देश हो। त्यो भएको कारणले गर्दाखेरि यहाँको स्थिति कस्तो छ, यहाँका मानिसहरू जो बाहिरबाट आउनुभएका र यहाँका मानिसहरू विश्वासीहरू छ कि छैनन् है, अनि कसरी चाहिँ सङ्गति गर्ने गर्दछन् यहाँका मानिसहरू भन्ने विषयमा थोरै केही कुराहरू यहाँहरूको बिचमा राख्नेछु। किनभने मैले यो विषय चाहिँ किन राख्दैछु भन्दाखेरि चाहिँ धेरैजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ साउदी अरबमा आउनुहुन्छ हैन, कामको लागि आउनुहुन्छ। अनि उहाँहरूले कतिपल्ट चाहिँ मण्डलीहरू पाउन सकिराखेको हुँदैन। अनि त्यो अवस्थामा हैन कसरी चाहिँ सेवा सङ्गतिहरू गर्ने भन्ने एकदमै उहाँहरूलाई गाह्रो हुन्छ। अनि मेरो यो भिडियोद्वारा चाहिँ उहाँहरूलाई केही न केही कुराहरूमा चाहिँ सहायता मिलेको होस् भन्ने हेतुले पनि मैले यो भिडियो बनाइराखेको छु। र धेरैलाई चासो हुन्छ हैन, साउदी जस्तो ठाउँमा मण्डलीको स्थिति के छ भनेर बुझ्नलाई धेरैजनाको त्यो कौतूहलता हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो भिडियोबाट धेरै कुरा जानकारी यहाँहरूले पाउनुहुनेछ। विशेष गरिकन मण्डली अहिलेको समयमा संसारैभरि मण्डलीहरू चाहिँ तीव्र गतिमा दिनानुदिन मण्डलीहरूको सङ्ख्या चाहिँ झन्झन वृद्धि भइराखेको अवस्था हामी पाउँदछौँ है। धेरै वर्ष अगाडिसम्म चाहिँ नेपालमा पनि मण्डली चाहिँ तपाईको गुप्त रूपमा नै रहेको थियो अथवा गुप्त मण्डलीहरू नै थिए। त्यति बेला खुल्लम खुल्ला चाहिँ सेवा सङ्गतिहरू गर्न पाउँदैन थियो हैन। अनि मण्डलीमा जाँदै गरेको व्यक्तिहरूलाई मानिसहरूले चाहिँ पक्रने हैन गर्दथे। हामीभन्दा अग्रज अगुवाहरूले उहाँहरूले आफ्नो उहाँले भोग्नु भएको कुराहरूलाई हामीले सुन्दै गर्दाखेरि उहाँले त्यो कुराहरू बताउनुहुन्छ है। अनि अहिले हामी चाइनामा पनि हेर्छौँ भने चाइनामा पनि मण्डली चाहिँ गुप्तमा नै रहेको अवस्था छ। त्यहाँ पनि खुल्लम खुल्ला प्रचार गर्ने हामीले त्यहाँनिर देख्दैनौँ है। तर पनि त्यहाँ पनि मण्डली छ र गुप्तमा रहेको मण्डलीहरू चाहिँ झन् वृद्धि भइराखेको समय समयमा हामीले त्यो कुरालाई सुन्न पाउँछौँ। संसारमा थुप्रै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ गुप्तमा सेवा सङ्गतिहरू गर्नुपर्दछ है। हाम्रै यो गल्फ कन्ट्रीहरूमा पनि सेवा सङ्गतिहरू कतिवटा ठाउँहरूमा चाहिँ खुल्लम खुल्ला गर्ने एउटा अवसर पाइसकेको अवस्था। एउटा मुस्लिम देश भए पनि खुल्लम खुल्ला रूपमा सेवा सङ्गतिहरू गर्ने प्रबन्ध परमेश्वरले मिलाउँदै हुनुहुन्छ, गरिसक्नु भएको छ है। अनि हाम्रै वरिपरिका राष्ट्रहरू हेरौँ हैन, कतार, कुवेत, दुबई, कति ठुला ठुला मण्डलीहरू स्थापना भइसकेको अवस्था छ र खुल्लम खुल्ला त्यहाँनिर चाहिँ सेवा सङ्गतिहरू गर्न पाउनुहुन्छ। तर यो देश साउदीमा चाहिँ कस्तो छ त भन्दै गर्दाखेरि यो देश चाहिँ एकदमै कट्टरमा पनि महाकट्टर यो देश रहेको छ। र यहाँको कानुनले चाहिँ यहाँनिर सर्वप्रथम त मुस्लिम बाहेक अरू अन्य धर्महरूलाई त्यहाँ स्थान दिइँदैन। भन्नुको अर्थ यहाँ प्रचार प्रसारको कुनै पनि किसिमको प्रचार प्रसार गर्नलाई हामीले यहाँनिर पाउँदैनौँ है। अरू धर्मको कुरा मानिसहरू त छन् हैन, अब सबै मिक्स नै यहाँनिर छन् मानिसहरू चाहिँ बाहिरबाट आएकाहरू, तर यहीँको स्थानीयहरू चाहिँ एकदमै कम्ती मात्रै छन् हैन क्रिस्चियन भएका। तर पनि उहाँहरूको आफ्नो परिचय उहाँहरूले खुलाउनुहुन्न। किन भन्दाखेरि अहिलेको समयमा इन्टरनेटहरूबाट पनि उहाँहरूले सुसमाचार पाइराख्नु भएको हुन्छ हैन, परमेश्वरले त्यसरी कामहरू गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू विश्वासी चाहिँ हुनुहुन्छ हैन, यहाँका स्थानीयहरू विश्वासी चाहिँ हुनुहुन्छ, तर पनि उहाँहरूले म विश्वासी हुँ भनेर भन्नलाई चाहिँ उहाँहरूलाई एकदमै डर छ। किन भन्दाखेरि यहाँका जुन कानुन अनुसार र उनीहरूको जुन धर्मको कानुन अनुसार चाहिँ प्रचार पनि गर्न पाइँदैन र धर्मको कुरा पनि खुलेर गर्न पाइँदैन र उनीहरूको धर्मलाई पनि छोड्ने व्यक्तिहरूले पनि मार्ने एउटा के भन्छ एउटा उनीहरूको प्रथा छ हैन, उनीहरूको त्यो कानुन छ। त्यो भएको कारणले गर्दाखेरि खुल्लम खुल्ला रूपमा उनीहरूले म चाहिँ विश्वासी भएँ, इसाई भएँ भनेर उहाँहरूले बताउन सक्नुहुन्न है। विशेष गरिकन यो देशको लागि हामीले धेरै वर्षदेखि प्रार्थना गरिराखेका छौँ अनि हाम्रो प्रार्थनाको उत्तर पनि हुन सक्छ कि यहाँ धेरै कुराहरू चाहिँ यहाँनिर पहिलोभन्दा अहिले चाहिँ एकदमै खुल्ला भएको छ हैन। जस्तै कि यहाँनिर लेडिजहरूले चाहिँ गाडी ड्राइभिङ गर्न पाउँदैनथे, यहाँनिर ड्राइभिङ गर्नलाई चाहिँ अहिले अनुमति पाइसकेको अवस्था छ। धेरै वर्ष भइसक्यो, लगभग पनि 6-7 वर्ष त्यस्तै भइसक्यो। त्यसै गरिकन स्टेडियम होइन, विभिन्न स्टेडियमहरूमा चाहिँ महिलाहरूको उपस्थिति चाहिँ एकदमै कम हुन्थ्यो, तर अहिलेको समयहरूमा चाहिँ होइन उनीहरू हिँड्न थालेको हामी पाउँदछौँ। त्यसै गरिकन जुन किसिमको उहाँहरूको जुन ड्रेस हुन्छ होइन, त्यो कालो ड्रेस हुन्छ, त्यस्तोहरू बुर्का भन्छ जसलाई होइन, त्यस्तोहरू पनि अब कम्ती मात्रै भइसकेको अवस्था छ होइन, खुल्लम खुल्ला होइन तर पनि पहिला जस्तो त्यस्तो टाइट छैन है। अनि यसको अर्थ चाहिँ के हो भन्दा परमेश्वरले काम गर्दै हुनुहुन्छ है, परमेश्वरले काम गर्दै हुनुहुन्छ। हामी यो आशा गरौँ कि एक दिन साउदीमा पनि है, एक दिन साउदीमा पनि मण्डली चाहिँ गुप्तमा होइन, अहिले जति पनि मण्डलीहरू रहेका छन् विदेशका व्यक्तिहरूले जो चलाइराख्नुभएका मण्डलीहरू होइन, यहाँको सेवा सङ्गति गर्ने जो व्यक्तिहरू हुनुहुन्छ प्रायः जस्तो रुममै होइन सेवा सङ्गतिहरू गर्ने अनि यसो चौरीमा भेटघाट भएर सेवा प्रार्थना गर्ने र केही गुप्तमा रहेका मण्डलीहरू होइन उहाँहरू चाहिँ मण्डलीहरूमा नै भेटघाट भएर पनि सेवा सङ्गतिहरू गर्ने गर्नुहुन्छ, एउटा मण्डलीकै रूपमा पनि उहाँले गर्नुहुन्छ। तर विशेष गरिकन चाहिँ यहाँ खुल्लम खुल्ला सेवा सङ्गति गर्ने अनुमति छैन। अनि तपाईँ र मेरो यो प्रार्थना गर्नुपर्छ कि जोडतोडको साथमा एक दिन यो ठाउँमा परमेश्वरले विशेष र महत्त्वपूर्ण काम अवश्य पनि गर्नुहुनेछ र यो देशका मानिसहरूले पनि सुसमाचार सुन्ने मौका परमेश्वरले खुल्लम खुल्ला रूपमा दिनुहुनेछ। आमेन। र म कता कता सुनिराखेको छु, न्युजहरूमा पनि सुनिराखेको छु कि यहाँको जो राजकुमार हुनुहुन्छ उहाँले चाहिँ यो ठाउँमा पनि अब चाहिँ मण्डलीको लागि होइन चाहिँ अनुमति दिने, मण्डली खोल्न पनि अनुमति दिने, सेवा सङ्गति गर्नलाई अनुमति दिने र सबैभन्दा संसारकै सबैभन्दा ठुलो चर्च निर्माण गर्ने भन्ने कुरालाई पनि उहाँले बताइराख्नु भएको छ होइन। त्यो कता कता न्युजहरूमा हामीले सुन्न पाउँछौँ। एकदमै खुसीको कुरा हो यो होइन। यस कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दा परमेश्वरको कामलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। जबसम्म यहाँका मानिसहरूको हरेक व्यक्तिहरूको कान कानसम्म चाहिँ है, हरेक व्यक्तिको कान कानसम्म चाहिँ येशूको बारेमा सत्य सुसमाचार पुग्दैन, यहाँका मानिसहरूले सत्य कुरालाई जबसम्म सुन्न पाउँदैन, चाहे उनीहरूले विश्वास गरून् या नगरून्, यहाँनिर उहाँहरूले विशेष गरिकन येशू ख्रीष्टको बारेमा सुन्नु त सुन्नु भएको छ, उहाँहरूको किताबभित्र पनि येशूको बारेमा वर्णन गरिएको छ, तर त्यहाँ झुटो कुरा लेखिएको छ, झुटो कुरा त्यहाँनिर चाहिँ पाइएको छ। विशेष गरिकन येशू ख्रीष्ट चाहिँ मरेको होइन अथवा येशू ख्रीष्टलाई चाहिँ मारेको होइन भन्ने कुरा उहाँहरूले बताइराख्नु भएको छ। आज विशेष गरिकन येशू ख्रीष्ट चाहिँ हाम्रो प्रभुको वचनले भन्छ, बाइबलले भन्छ कि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि, हामी पापी मानवको लागि मारिनलाई आउनुभएको हो। आफ्नो जीवन उहाँले चाहिँ तपाईँ र मेरो लागि उहाँले चाहिँ बलिदान स्वरूप दिनलाई आउनुभयो र हाम्रो लागि उहाँ मारिनुभयो, हाम्रो लागि उहाँ चिहानमा गाडिनुभयो र हाम्रो लागि उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो भन्ने कुरा चाहिँ हाम्रो विश्वास हो। तर उहाँहरूको किताबमा धर्मशास्त्रमा चाहिँ त्यो कुरा अस्पष्ट लेखिएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सही तरिकाले यीशुको बारेमा सुन्न पाउनु भएको छैन अथवा पाउनु होइन सिक्नु भएको छैन। यो कुरा चाहिँ आज उहाँहरूको होइन उहाँहरूको बिचमा चाहिँ एउटा असल सुसमाचार चाहिँ पुग्न जरुरी छ है। यस कारणले गर्दाखेरि जति पनि यो गुप्तमा रहेका मण्डलीहरूको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ कि यहाँ भएका जो मण्डलीहरू चाहिँ प्रस्फुटन हुन सकेको होस्, बाहिरी रूपमा आउन सकेको होस्। परमेश्वरले चाहिँ यहाँका जो राजा महाराजाहरू हुनुहुन्छ होइन, उच्च ओहदामा बसेर काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको हृदयमा काम गर्न सकेको होस्। मलाई लाग्छ कि साँच्चै नै यहाँनिर मण्डली स्थापना हुने हो भने र बाहिरी रूपमा खुल्लम खुल्ला रूपमा परमेश्वरको काम गर्न पाउने हो भने सबैभन्दा बढी यहाँका मानिसहरू चाहिँ ख्रिस्टमा आउनेछन्। म विश्वास गर्दछु सबैभन्दा बढी है यो देशका मानिसहरू चाहिँ आउनेछन्। किन भन्दाखेरि उहाँहरूको बिचमा सत्य कुरा यीशुको बारेमा पुग्न सकेका छैनन्, सत्य कुरा पुग्न सकेका छैनन्। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ कि आजको दिनमा मण्डली यहाँ गुप्तमा रहेका छन् र खुल्लम खुल्ला प्रचार होइन प्रचार गर्नलाई, खुल्लम खुल्ला रूपमा सङ्गति गर्नलाई पाइएका छैनन्। अनि अब हामी चाँडै नै यो कुराको आशा गर्छौँ कि प्रभुले खुल्ला खुल्ला रूपमा सेवा सङ्गति गर्ने त्यो मौका पनि परमेश्वरले हामीलाई दिनुहुनेछ र यहाँका मानिसहरूलाई प्रभुले सुसमाचारको ढोका खोल्नुहुनेछ। हामीले प्रार्थना गर्नुपर्छ, हामीले घुँडा टेक्नुपर्छ है। हाम्रो अग्रजहरूको कुरालाई हामीले सुन्ने हो भने है, हाम्रो अग्रजहरू जसले चाहिँ इन्डियाबाट सुसमाचार प्रचारको लागि नेपाल आउनुभयो अनि नेपालमा नेपालको सुसमाचारको ढोका खोलिएको होस् भनेर उहाँहरूले कति रात होइन नसुती नसुती प्रार्थना गर्नुभयो, कति दिन खाना नखाई नखाई उहाँहरूले उपवास सहित प्रार्थना गर्नुभयो, जसको कारणले नेपालमा अहिले तीव्र गतिमा विश्वासीहरूको सङ्ख्या र मण्डलीको सङ्ख्या बढिराखेको छ। अनि यो चाहिँ मानिसको प्रार्थना र प्रभुको अनुग्रहबाट यो हुन सकेको छ। यस कारणले गर्दाखेरि हामीले यस्तो ठाउँको लागि पनि प्रार्थना गर्नुपर्छ जहाँ चाहिँ असल तरिकाले प्रचार हुन सकेको छैन र जति हुनुपर्ने हो त्यो अनुपातमा चाहिँ सुसमाचार पुगेको छैन। हामीले प्रार्थना गर्नुपर्छ यस्ता देशहरूको लागि, यो देशको लागि मात्रै नभइकन यहाँका जति पनि यो व्यक्तिहरू हुनुहुन्छ है, यो दाजुभाइ दिदीबहिनीहरूको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ कि यहाँ यो देशका मानिसहरूले उद्धारको बाटोलाई, सुसमाचारको बाटोलाई है यहाँका मानिसहरूले चिन्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ। किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले यो ठाउँमा किन राख्नुभयो है, यस्ता देशहरूमा किन चाहिँ तपाईँ र म जस्ता व्यक्तिहरूले ल्याउनु भयो भन्दै गर्दाखेरि यो देशको लागि प्रार्थना गर्नको लागि, यो देशको लागि तपाईँ र मैले घुँडा टेक्नको लागि, यो भूमिमा परमेश्वरको राज्य आएको होस् भनेर तपाईँ र मलाई यो परमेश्वरले यो भूमिमा राख्नु भएको छ। आमेन। यो भूमिमा परमेश्वरले राख्नु भएको छ। यस कारणले गर्दाखेरि प्रार्थना गर्नुहोस्, हामी प्रार्थना गरौँ कि प्रभुले एक दिन अवश्य पनि त्यो ढोका खोल्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, प्रभुको राज्य विस्तारको लागि प्रभुको काममा अग्रसर भइकन र शक्तिशाली भइकन अगाडि बढ्नुहोस्। प्रभुले सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। जय मसीह।